ल, नेपाली फिल्मकी चर्चित नायिका स्वस्तिमा खड्का, नायिका भनौँ या मोडल भनौँ, उहाँका श्रीमान निश्चल बस्नेत यति बेला एकदमै विवादमा तानिएका छन् है। उनी जेनजी आन्दोलनको बेला जेनजी आन्दोलनलाई भड्काएर युवाहरूलाई उक्साएर चाहिँ आगजनी, तोडफोड, लुटपाटमा संलग्न रहेको देखाइएको छ। उनी यति बेला एकदमै विवादमा छन्। उनले धेरैको सपोर्ट गरे जस्तो गरेका छन्। उनी पार्टी खोलेर मन्त्री बन्ने दाउमा छन् भन्ने पनि आएको छ। र उनी चाहिँ बालेन हर्क सबै एक ठाउँमा आउनुपर्छ, मिल्नुपर्छ भनेर के के गरेर चाहिँ त्यो सबै कुराहरू गरे पनि अहिले उनको गोप्य भिडियोहरू के बाहिर भयो आइरहेको छ भने उनी चाहिँ जेनजी आन्दोलनमा युवाहरू उक्साएर तोडफोड गर्ने, देशको संरचनाहरू एउटा कलाकारले, एउटा निर्माता निर्देशकले, सक्षम निर्माता निर्देशक है, एउटा फिल्मको निर्माता निर्देशक, डाइरेक्टर, एज अ प्रोड्युसर सबै भएर काम गरिरहेको मान्छे, देशको गहना कलाकार जस्तो मान्छेले चाहिँ सिंहदरबार जलिरहँदा खुसी मनाएको, संसद भवन जलिरहँदा खुसी मनाएको, युवाहरू मर्दा, देश जलिरहँदा, देश जलेर खरानी भइरहँदा खुसी मनाएको, आफै फिल्डमा उत्रेर चाहिँ उल्टै युवाहरू उक्साएको भन्ने आरोपहरू थुप्रै लागिरहेको छ। र उनी आफै पनि संलग्न देखिएका छन्। जो भिडमा जेनजी आन्दोलनमा उनी आफै पनि।